सम्पूर्ण साथीहरूमा यस एक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस एक युट्युब च्यानल मार्फत हामी विभिन्न शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगसँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा नेपाल सरकार शिक्षक सेवा आयोग आधारभूत तथा माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूका निम्ति एकाइ 1.2 या विद्यालय शिक्षाको संरचना र प्रकारबाट महत्त्वपूर्ण वस्तुगत प्रश्नको समाधान लिएर उपस्थित भइसकेका छौँ मिसन लाइसेन्स 2082 अन्तर्गत। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। र साथीहरू, ढिला नगरिकन लागौँ आजको सेसनको पहिलो प्रश्नतर्फ। साथीहरू, पहिलो प्रश्न रहेको छ, नेपालको शिक्षाको इश्तिहार 1996 अनुसार शिक्षाको तहगत संरचना तलको मध्ये कुन होइन भनिएको छ। नेपालको शिक्षाको इश्तिहार 1996 अनुसार शिक्षाको तहगत संरचना तलको मध्ये कुन होइन? अप्सन ए प्राथमिक तह कक्षा 1-3, अप्सन बी निम्न माध्यमिक तह कक्षा 4-7, अप्सन सी माध्यमिक तह कक्षा 9-10 र अप्सन डी माध्यमिक तह कक्षा 8-10। यी चारवटा विकल्पहरूमध्ये नेपालको शिक्षाको इश्तिहार 1996 अनुसार शिक्षाको तहगत संरचना तलको मध्ये कुन होइन भनिएको छ। अब यहाँ प्राथमिक तह कक्षा 1-3, निम्न माध्यमिक तह कक्षा 4-7, माध्यमिक तह कक्षा 9-10 र माध्यमिक तह कक्षा 8-10। यसरी अब दुईवटा माध्यमिक तह यहाँनिर दिएको छ साथीहरू। अब प्राथमिक तह कक्षा 1-3 यो सही नै रहेको छ, निम्न माध्यमिक तह कक्षा 4-7 यो पनि सही रहेको छ, माध्यमिक तह 9-10 भनिएको छ साथीहरू। यो माध्यमिक तह 9-10 यो होइन, माध्यमिक तह कक्षा 8 देखि 10 सम्मको संरचनालाई माध्यमिक तह मानिएको थियो नेपालको शिक्षाको इश्तिहार 1996 अनुसार। यानि कि शिक्षाको संरचना चाहिँ 3+4+3 रहेको थियो। यसरी 1 देखि 3 सम्म, 4 देखि 7 सम्म, 8 देखि 10 सम्म शिक्षाको संरचना हुने हुँदा अप्सन सी सही जवाब हुन्छ। माध्यमिक तह कक्षा 9-10 यो चाहिँ गलत अप्सन हो, तसर्थ अप्सन सी सही जवाब हुन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ शिक्षाको इश्तिहार 1996 अनुसार शिक्षाको संरचना 3-4-3 रहेको छ र जसमा प्राथमिक तह कक्षा 1-3 लाई मानिएको छ। त्यसैगरी निम्न माध्यमिक तह भनेर कक्षा 4 देखि 7 कक्षालाई मानिएको थियो। त्यसैगरी माध्यमिक तह कक्षा 8 देखि 10 सम्मकोलाई माध्यमिक तह मानिएको थियो शिक्षाको इश्तिहार 1996 अनुसार। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 2। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले प्राथमिक पाठशालाको संरचना कस्तो रहेको थियो? नेपालको राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले प्राथमिक पाठशालाको संरचना कस्तो रहेको थियो भन्ने प्रश्न गरेको छ। अब यहाँ विकल्पहरू दिएको छ। अप्सन ए कक्षा 1 देखि 3 सम्म, कक्षा 4 देखि 5 सम्म अप्सन बी, अप्सन सी कक्षा 6 देखि 8 सम्म र अप्सन डी कक्षा 9 देखि 10 सम्म। यसरी चारवटा विकल्पहरू दिएको छ। साथीहरू, अब यहाँ नेपालको राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले प्राथमिक पाठशालाको संरचना कस्तो रहेको थियो भन्ने प्रश्न गरेको हुँदा यस प्रश्नको सही जवाब हुन्छ अप्सन बी कक्षा 4 देखि 5 कक्षा अथवा कक्षा 4-5 लाई प्राथमिक पाठशालाको संरचनाको रूपमा राखिएको थियो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले। है त साथीहरू, ख्याल गर्नुहोला। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले शिक्षाको संरचना 3-2-3-2 रहेको थियो र जसमा कक्षा 1 देखि 3 सम्मलाई प्रारम्भिक पाठशाला भनेर भनिन्थ्यो। त्यसैगरी कक्षा 4-5 लाई प्राथमिक पाठशाला भनेर भनिन्थ्यो। कक्षा 6 देखि 8 अथवा 6-8 सम्मलाई माध्यमिक पाठशाला भनेर भन्ने गरिन्थ्यो भने कक्षा 9-10 लाई चाहिँ विद्यालय तह भन्ने गरिन्थ्यो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले शिक्षाको संरचना 3-2-3-2 थियो भने नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार शिक्षाको संरचना कुन रहेको थियो भनेको छ।
अब यहाँ साथीहरू प्रश्न राम्रोसँग ध्यान दिनुहोला। जस्तै नेपालको राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले शिक्षाको संरचना 3 2 3 2 बराबर 10 थियो भने नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011मा अथवा 11 अनुसार शिक्षाको संरचना कुन रहेको थियो भन्ने प्रश्न गरेको छ। अब यहाँ अप्सन एमा 3 + 3 + 4 भनिएको छ, अप्सन बीमा 5 + 5 भनिएको छ, अप्सन सीमा 2 + 3 + 5 भनिएको छ र अप्सन डीमा 5 + 3 + 2 भनिएको छ। यसरी 10 कक्षासम्मको संरचनाहरू दिएको छ। अब यहाँ राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार शिक्षाको संरचना अप्सन बी 5 + 5 रहेको थियो साथीहरू। कक्षा 1 देखि 5 कक्षासम्म प्राथमिक, त्यसैगरी 6 कक्षादेखि 10 कक्षासम्मकोलाई माध्यमिक शिक्षा संरचनाको रूपमा राखिएको थियो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार शिक्षाको संरचना 5 + 5 रहेको थियो अथवा कक्षा 1 देखि 10 सम्म, जसमा प्राथमिक तह कक्षा 1-5 सम्मलाई मानिएको थियो भने माध्यमिक शिक्षा 6 देखि 10 सम्मलाई मानिएको थियो। तर उच्च शिक्षा कक्षा 11 देखि 17 सम्मलाई चाहिँ उच्च शिक्षाको रूपमा चाहिँ मानेको थियो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले। अब साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 4। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अघि र हालसम्म पनि कार्यान्वयनमा भइरहेको नेपालको विद्यालय शिक्षाको संरचना अनुसार प्रारम्भिक बाल शिक्षाको उमेर समूह कुन हो भनिएको छ। प्रारम्भिक बाल शिक्षाको उमेर समूह कुन हो भनिएको छ, जुन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अघि र हालसम्म पनि कार्यान्वयनमा रहेको छ है त साथीहरू ख्याल गर्नुहोला। यसरी विद्यालय शिक्षाको संरचना अनुसार प्रारम्भिक बाल शिक्षाको उमेर समूह कुन हो भनिएको छ। अप्सन एमा 4 वर्ष उमेर नपुगेका बालबालिका, अप्सन बी साथीहरू, अप्सन बीमा 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिने 1 वर्षको शिक्षा, त्यसैगरी अप्सन सी 5 वर्ष उमेर पुरा गरेका बालबालिका, 5 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिने शिक्षा, अप्सन डी 3 वर्षदेखि 5 वर्षसम्मको उमेर समूह प्रारम्भिक बाल शिक्षाको उमेर समूह। अथवा यी चारवटा विकल्पमध्ये कुन सही हुन्छ भन्ने कुरा चाहिँ तपाईँले अनुमान गर्नुपर्ने हुन्छ। अब यहाँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अघि र हालसम्म पनि कार्यान्वयनमा रहेको नेपालको विद्यालय शिक्षाको संरचना अनुसार प्रारम्भिक बाल शिक्षाको उमेर भनेको 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको अवधिमा दिइने शिक्षा यो प्रारम्भिक बाल शिक्षा हो। तसर्थ साथीहरू यो उमेर समूह सही जवाब रहेको छ अप्सन बी। अप्सन बी सही जवाफ रहेको छ। अब बाल शिक्षामा भर्ना हुनको लागि चाहिँ 4 वर्ष पुगेको हुनुपर्छ भनिएको छ है त साथीहरू। 1 वर्षको लागि अध्ययन अध्यापन गराउने गरिन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ विद्यालय शिक्षाको संरचना 8-4 भनिएको छ जुन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। र यसरी चाहिँ विद्यालय शिक्षाको संरचना पूर्व प्राथमिक तह भनेर चाहिँ प्रारम्भिक बाल शिक्षालाई भन्ने गरिन्छ, जो 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिने एक वर्षको पूर्व प्राथमिक शिक्षालाई प्रारम्भिक बाल शिक्षा भन्ने गरिन्छ। र त्यसैगरी प्राथमिक तह प्राथमिक शिक्षा भन्ने गरिन्छ, जसरी कक्षा 1 देखि 5 सम्मलाई प्राथमिक शिक्षा भन्ने गरिन्छ, जसको उमेर समूह 5 देखि 9 वर्षको समय अवधि रहेको छ। आधारभूत तह आधारभूत शिक्षा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा को उमेर समूह चाहिँ 4 देखि 12 वर्षको उमेर समूह रहेको छ। माध्यमिक तह जसलाई हामी माध्यमिक शिक्षा भन्ने गर्छौँ, कक्षा 9 देखि कक्षा 12 सम्म को शिक्षा जसको उमेर समूह रहेको छ 13 वर्षदेखि 16 वर्षसम्मको उमेर समूह। यसरी ख्याल गर्नुहोला, माध्यमिक शिक्षा 9-12 को उमेर समूह कुन हो? 13 देखि 16। त्यसै गरी आधारभूत तहको उमेर समूह कति हो? 4 देखि 12। यसरी ख्याल गर्नुहोस्। अनि प्राथमिक तह 1-5 को उमेर समूह कति हो? 5 देखि 9 वर्ष। र प्रारम्भिक बाल शिक्षाको उमेर समूह कुन हो त? 4 वर्ष उमेर पुरा गरेको 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिइन्छ, यसलाई प्रारम्भिक बाल शिक्षा भन्ने गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ है त साथीहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 5। विद्यालय शिक्षाको संरचना 5 3 2 2 बराबर 12 यानि कि 12 कक्षासम्मको संरचना हुनुपर्ने भनी सिफारिस कसले गरेको थियो भन्ने प्रश्न गरेको छ। विद्यालय शिक्षाको संरचना 5 3 2 2 गरी यसरी चाहिँ 12 कक्षासम्मको संरचना हुनुपर्ने भन्ने सिफारिस कसले गरेको थियो भन्ने प्रश्न रहेको छ। अप्सन एमा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, त्यसैगरी अप्सन बी साथीहरू, अप्सन बी यहाँ सी भएको छ, अप्सन बीमा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, अप्सन सीमा पाठ्यक्रम कार्यान्वयन योजना 2038 र अप्सन डीमा राष्ट्रिय शिक्षा आयोग 2049। यसरी चारवटा विकल्पहरूमध्ये यी आयोगहरूले अथवा यी योजनाहरूले कसले चाहिँ विद्यालय शिक्षाको संरचना 5 3 2 2 हुनुपर्ने भनेर चाहिँ सिफारिस गरेको थियो भन्ने प्रश्न गरेको छ। अब यसरी हेर्दाखेरि साथीहरू प्रश्नको सही जवाब हुन्छ अप्सन डी, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार अथवा यसले गरेको सिफारिस अनुसार विद्यालय शिक्षाको संरचना 5 3 2 2 भएको थियो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस अनुसार विद्यालयको संरचना 5 3 2 2 रहेको थियो, जसमा 5 भनेको कक्षा 1 देखि 5 सम्म भन्ने कुरा बुझ्नुहोस्, 5 वर्षको। त्यसैगरी कक्षा 6 7 8 यसरी 3 वर्षको चाहिँ यो 3 भयो 6 देखि 8 सम्म। त्यसैगरी कक्षा 9 10 2 वर्षको यो माध्यमिक तह भनिएको थियो। त्यसैगरी चाहिँ कक्षा 11 12 चाहिँ यो चाहिँ 2 वर्षको 12 कक्षासम्मको उच्च माध्यमिक तह भनेर चाहिँ भनिन्छ। अब यहाँ कक्षा 13 15 देखि अथवा 13 14 15 लाई स्नातक भन्ने गरिन्छ, जुन 3 वर्षको हुने गर्दछ। र कक्षा 16 17 यो चाहिँ स्नातकोत्तर तह उच्च शिक्षा यो चाहिँ 2 वर्षको हुने गर्दछ। साथीहरू यो संरचना राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस अनुसार रहेको थियो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार माध्यमिक शिक्षाको प्रकार तलका मध्ये कुन हो भनिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार माध्यमिक शिक्षाको प्रकार तलका मध्ये कुन हो भनिएको छ। अप्सन ए साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक। अप्सन बी सार्वजनिक, निजी, प्राविधिक तथा व्यावसायिक। अप्सन सी साधारण, धार्मिक, प्राविधिक तथा व्यावसायिक। साथीहरू यहाँनिर प्राविधिक छुटेको छ, प्राविधिक तथा व्यावसायिक भन्ने कुरा सम्झिनुहोस्। अप्सन डी सामुदायिक, परम्परागत, प्राविधिक तथा व्यावसायिक। यसरी चारवटा विकल्प हेर्दाखेरि साथीहरू राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार माध्यमिक शिक्षाको प्रकार तलको मध्ये कुन हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब तपाईले अनुमान गरिसकेको हुनुपर्छ साथीहरू। यद्यपि यस प्रश्नको सही जवाब हुन्छ अप्सन ए साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक शिक्षा। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयको संरचना चाहिँ 1 8 4 रहेको छ, यानि कि 1 वर्षको पूर्व प्राथमिक शिक्षा बाल विकास, त्यसैगरी आधारभूत तह कक्षा 1 देखि 8 सम्मलाई आधारभूत तह, त्यसैगरी कक्षा 9 देखि 12 सम्मकोलाई चाहिँ माध्यमिक तह भनेर चाहिँ यसै संरचना निर्धारण गरिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार। अब यहाँ विद्यालय शिक्षा आधारभूत तह र माध्यमिक गरी दुई तहमा विभाजन गरिएको छ, ख्याल गर्नुहोला। 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षा, 4 वर्षको उमेर पुगेको बालबालिकालाई बाल विकास शिक्षा दिने गरिन्छ भन्ने कुरा ख्याल गर्नुहोस्। 1 वर्षमा दिने शिक्षा साथीहरू। त्यसैगरी कक्षा 1 देखि 8 सम्मलाई चाहिँ आधारभूत तह मानिएको छ, 8 वर्षको समय मानिएको छ। त्यसैगरी कक्षा 9 देखि 12 सम्मको 4 वर्षको अवधिलाई माध्यमिक शिक्षा मानिएको छ। माध्यमिक शिक्षा साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी यसरी 3 भागमा चाहिँ अथवा 3 प्रकारमा वर्गीकरण गरिएको छ माध्यमिक शिक्षालाई। ख्याल गर्नुहोला, साप प्रा, साप प्रा भनेर साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक। र त्यसैगरी माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास गराउनु पर्ने भन्ने उल्लेख चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 7, विद्यालय शिक्षाको तहगत र कक्षागत खाका तयार गर्ने आधार तलको मध्ये कुन होइन भनिएको छ। विद्यालय शिक्षाको तहगत र कक्षागत खाका तयार गर्ने आधार तलको मध्ये कुन होइन? अप्सन ए सिकारुको वातावरण, अप्सन बी सिकारुको उमेर, अप्सन सी बाल मनोविज्ञान र अप्सन डी सिकाइ क्षमता स्तर। र यसरी विद्यालय शिक्षाको तहगत र कक्षागत को वर्गीकरण विभिन्न तहमा गरिएको छ र त्यसका लागि आधारहरू रहेका छन् साथीहरू, जसमध्ये अब यी चारवटा आधारमध्ये चाहिँ कुन होइन भनिएको छ। अब यहाँ सिकारुको उमेर, बाल मनोविज्ञान, सिकाइ क्षमता स्तर यी तिनै कुराहरू हुन्छन्।
तर सिकारुको वातावरण यो चाहिँ नहुने हुँदा अप्सन ए सही जवाब हुन्छ। विद्यालय शिक्षाको तहगत र कक्षागत खाका तयार गर्ने आधार तलको मध्ये सिकारुको वातावरण चाहिँ यो होइन, तसर्थ अप्सन ए सही जवाब हुन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ विद्यालयको तह दिएको छ, कक्षा, उमेर समूह र सिकाइ क्षमता स्तर निर्धारण गरिएको छ, ख्याल गर्नुहोला। यहाँ विद्यालयको तह भनेर चाहिँ प्रारम्भिक बाल शिक्षा अथवा बाल विकास र शिक्षा भनेर बुझ्नुहोस्, जसलाई हामी प्रारम्भिक बाल विकास र शिक्षा भन्ने गर्दछौँ यो कक्षालाई। यसको उमेर समूह चाहिँ 4 वर्ष रहेको छ, यानि कि 4 वर्ष उमेर पुरा गरेको हुनुपर्छ भन्ने कुरा ख्याल गर्नुहोस्। र यसलाई कुनै पनि क्षमता स्तर निर्धारण गरिएको छैन भन्ने कुरा ख्याल गर्नुहोला। बाल विकासलाई कुनै पनि तहमा निर्धारण गरिएको छैन। अब त्यसै गरी आधारभूत तहलाई 3 भागमा वर्गीकरण गरिएको छ। कक्षा 1-3 जसको उमेर समूह चाहिँ 5 देखि 7 वर्ष रहेको छ, यसलाई तह 1 मानिएको छ, यो कुरा ख्याल गर्नुहोला। त्यसै गरी 4-5 रहेको छ, 4-5 कक्षालाई 8 देखि 9 वर्षसम्मको उमेर समूह रहेको छ, जसलाई तह 2 मानिएको छ। त्यसै गरी कक्षा 6-8लाई चाहिँ 10 देखि 12 वर्षसम्मको उमेर समूह मानिएको छ र यसलाई तह 3 भनेर चाहिँ निर्धारण गरिएको छ। र माध्यमिक शिक्षा यानि कि माध्यमिक तह कक्षा 9 देखि 10लाई 13 देखि 14 वर्षसम्मको उमेर समूह मानिएको छ, यसलाई तह 4 मानिएको छ भने कक्षा 11-12लाई चाहिँ 15 देखि 16 वर्षसम्मको उमेर समूह मानिएको छ, जसको तह 5 रहेको छ। साथीहरू ख्याल गर्नुहोला। र यसरी चाहिँ विद्यालयको तह, कक्षा, उमेर समूह र सिकाइ क्षमता स्तरहरू पनि ख्याल गर्नुहोला साथीहरू। धेरैजसो आयोगहरूमा यहीँबाट पनि प्रश्न धेरै सोधिरहेको छ। कुन तहलाई अथवा कति कक्षामा अध्ययन गर्ने बालबालिकालाई तह 2 मानिएको अथवा सिकाइ क्षमता स्तर अनुसार तह 2 मानिएको छ भन्ने प्रश्न पनि सोधिरहन्छ। यसरी चाहिँ कक्षा वाइज उमेर अनुसार तह 1 2 3 4 5 ख्याल गर्नुहोला, याद गर्नुहोला है त साथीहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 8, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृति भएको हो भन्ने प्रश्न गरेको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृति भएको हो? अप्सन ए 2076 4 महिना 10 गते, अप्सन बी 2076 5 महिना 15 गते, अप्सन सी 2076 भदौ 20 गते, अप्सन डी 2076 कार्तिक 25 गते। यसरी चारवटा विकल्पहरू दिएको छ साथीहरू। अब विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृति भएको हो भन्ने प्रश्न गरेको छ। अब यस प्रश्नको सही जवाब पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। कमेन्ट गर्नुहोस् है त, यस प्रश्नको सही जवाब के हुन्छ? हजुर, यस प्रश्नको सही जवाब हुन्छ अप्सन सी 2076 भदौ 20 गते विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृति भएको हो। तसर्थ अप्सन सी सही जवाब हुन्छ। र त्यसै गरी साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4-5 को सक्षमताहरू कतिवटा रहेका छन् भन्ने प्रश्न गरेको छ। अब यहाँ विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4-5 को सक्षमता कतिवटा रहेका छन् भन्ने चाहिँ प्रश्न गरेको छ। यहाँ विकल्पमा दिएको छ अप्सन एमा 6वटा, अप्सन बीमा 7वटा, अप्सन सी 8वटा, अप्सन डी 10वटा। र अनुमान गर्नुहोस् साथीहरू, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4-5 को सक्षमता कतिवटा रहेको छ भन्ने कुरा ख्याल गर्नुहोस् अथवा सही जवाब कमेन्ट गर्नुहोस् है त। हजुर साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन सी। अप्सन सी सही जवाब रहेको छ। कक्षा 4-5 को सक्षमता 8वटा रहेका छन्। ख्याल गर्नुहोला, यो 6वटा चाहिँ बाल विकासको रहेको छ साथीहरू। त्यसै गरी यो 7वटा चाहिँ कक्षा 1-3 को रहेको छ र 4-5 को चाहिँ 8वटा रहेको र 10वटा सक्षमता कक्षा 11-12 को रहेको छ। ख्याल गर्नुहोला। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ विद्यालय शिक्षाको तहगत सक्षमताहरू दिएको छ। बाल विकास शिक्षाका 6वटा सक्षमताहरू रहेका छन्। कक्षा 1 देखि 8 सम्म चाहिँ 12वटा सक्षमता, कक्षा 1-3 सम्म चाहिँ 7वटा सक्षमता, कक्षा 4-5 मा 8वटा, कक्षा 6-8 मा चाहिँ 13वटा, कक्षा 9-12 मा चाहिँ 15वटा, कक्षा 9-10 सम्म चाहिँ 11वटा र कक्षा 11-12 मा चाहिँ 10वटा चाहिँ यसरी सक्षमताहरू निर्धारण गरिएको छ भने विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू पनि 12वटा रहेका छन्। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा रहेका छन्। यो कुरा चाहिँ ख्याल गर्नुहोला।
अब साथीहरू, तपाईले चाहिँ विद्यालय शिक्षाको तहगत सक्षमताहरू याद गर्ने तरिका कतिवटा छन्। बाल विकास शिक्षाको सुरुमा 6वटा भन्ने कुरा ख्याल गर्नुहोस्। त्यसपछि बाल विकासपछि कक्षा 1 देखि 3 सम्म आउँछ। कक्षा 1 देखि 3 सम्म चाहिँ एउटा अङ्क बढाएर 7वटा सक्षमता भनेर भन्नुहोस्। त्यसैगरी 1 3 भइसकेपछि अनि कक्षा 4 5 आउने गर्दछ। कक्षा 4 5 मा फेरि एक स्टेप बढाउनुहोस्, एक अङ्क बढाउनुहोस्, 8वटा सक्षमता। अब यहाँ चाहिँ 9वटा सक्षमता चाहिँ कुनै पनि तहको नहुने हुँदा अब सिधै 10 मा जानुहोस्। यो 10वटा सक्षमता भनेको एकैचोटि चाहिँ अब यहाँ 5 कक्षाबाट एकैचोटि अन्तिममा जानु साथीहरू। अन्तिममा हाम्रो विद्यालय शिक्षाको सक्षमता अथवा विद्यालय संरचनामा कक्षा 12लाई अन्तिम मानेको छ। तसर्थ अन्तिममा जानुहोस्, कक्षा 11 12 भनेर सम्झिनुहोस्। 10वटा यसरी चाहिँ सक्षमता 11 12 मा रहेको छ। त्यसपछि क्रमशः पछाडितिर लाग्नुहोस्। अब कक्षा 10 12 को 10वटा छ भने अब 9 10 मा जानुहोस्। अब यसरी पछाडि सर्दै जानुहोस्। 9 10 मा चाहिँ 11वटा चाहिँ सक्षमता रहेको छ भन्ने कुरा ख्याल गर्नुहोस्, 11वटा। अब 9 10 भइसकेपछि अब हामी 8 कक्षासम्म जाउँ। 8 कक्षामा जाने, अब 8मा जाउँ। 8मा चाहिँ 12वटा चाहिँ सक्षमता रहेको छ, 11 पछि 12। अब त्यसपछि 8सम्म भइसकेपछि अब यसमा पनि टुक्र्याइएको छ, 6 8मा जानुहोला एकैचोटि, 6 8मा जानुहोला। 6 8मा 13वटा सक्षमता रहेको छ, कक्षा 6 8मा 13वटा। र त्यसपछि अन्तिममा कक्षा 9 12 जुन चाहिँ माध्यमिक शिक्षा 9 12 भनेर सम्झिनुहोस्, कक्षा 9 12 माध्यमिक शिक्षा जसको सक्षमता चाहिँ 15वटा रहेको छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यसरी चाहिँ याद गर्नुहोला है त। र त्यसै गरी साथीहरू हेरौँ प्रश्न नम्बर 10, यहाँ 9 भएको छ। प्रश्न नम्बर 10, व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने यो केसँग सम्बन्धित छ भनिएको छ। अब यहाँ व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने यो केसँग सम्बन्धित छ? अप्सन ए शिक्षाको राष्ट्रिय उद्देश्य भनिएको छ। अप्सन बी विद्यालय शिक्षाको सक्षमता भनिएको छ। अप्सन सी शिक्षाको राष्ट्रिय सोच भनिएको छ। अप्सन डी विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनिएको छ। यसरी चारवटा विकल्प मध्ये सही जवाब के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस् है त। प्रश्न नम्बर 10 को सही जवाब कमेन्ट गर्नुहोस् है। हजुर, यस प्रश्नको सही जवाब हुन्छ अप्सन डी विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। हजुर, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य यो व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने यो चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो। साथीहरू, यसमा चाहिँ विकल्प शिक्षाको राष्ट्रिय उद्देश्य र विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य एउटै देखिन्छ, तर चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भन्दा अगाडि यो शिक्षाको राष्ट्रिय उद्देश्य भनेर भन्ने गरिन्थ्यो भने त्यसपछि चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यको रूपमा चाहिँ अहिले स्थापित छ। तसर्थ अहिले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनेर चाहिँ भन्नुपर्ने हुन्छ साथीहरू। अप्सन डी सही जवाब हुन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ निर्धारण गरिएको छ। जस्तै यहाँ पहिलोमा प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। अब यसलाई चाहिँ अन्तर्निहित प्रतिभा प्रस्फुटन भनेर चाहिँ यसरी याद गर्नुहोस्। सकभर सक्षमताहरू र उद्देश्यहरू जस्ताको तस्तै याद गर्नुपर्ने हुन्छ साथीहरू। यद्यपि सम्झिनको लागि यहाँ अन्तर्निहित प्रतिभा प्रस्फुटन भनेर सम्झिनुहोस्। त्यसैगरी चाहिँ दोस्रो उद्देश्य रहेको छ राष्ट्र र राष्ट्रियताप्रति निष्ठावान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति प्रतिबद्ध, स्वाभिमानी, सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने, चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार गर्ने भन्ने चाहिँ अर्को उद्देश्य रहेको छ। अब यसलाई सम्झिनुहोस्, चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार गर्ने चाहिँ अर्को उद्देश्य हो भन्ने कुरा सम्झिनुहोस्। त्यसैगरी तेस्रो चाहिँ उद्देश्य रहेको छ श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने भन्ने चाहिँ तेस्रो उद्देश्य रहेको छ। अब स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने यो तेस्रो उद्देश्य हो भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यसैगरी चौथो उद्देश्य व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने भन्ने रहेको छ। सामाजिक सद्भाव तथा सहिष्णुता राष्ट्रिय एकताको सुदृढ, यो चाहिँ प्रश्नमा रहेको उद्देश्य रहेको छ साथीहरू। अब पाँचौं उद्देश्य प्राकृतिक तथा राष्ट्रिय सम्पदा र पर्यावरणको संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने भन्ने कुरा चाहिँ अर्को उद्देश्य रहेको छ। दिगो विकासमा योगदान, यसरी सम्झिनुहोस्। छैठौं उद्देश्य प्रत्येक व्यक्तिमा शान्ति, मानव अधिकार, समानता, समावेशिता र सामाजिक न्यायका मान्यता अनुरूपको आचरण विकास गरी समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने यो अर्को उद्देश्य रहेको छ। समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने उद्देश्य यो चाहिँ छैठौँ उद्देश्य। सातौं उद्देश्य साथीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी आधुनिक सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने अर्को उद्देश्य रहेको छ। विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने यो सातौं उद्देश्य रहेको छ। आठौं उद्देश्य, वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त तथा प्रविधिको प्रयोग गर्न सक्ने वैज्ञानिक सुझबुझ भएका तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने भन्ने चाहिँ आठौं उद्देश्य, अनुसन्धानमुखी जनशक्ति तयार गर्ने आठौं उद्देश्य रहेको छ। नवौं उद्देश्य, रचनात्मक तथा समालोचनात्मक चिन्तन गर्ने जीवन उपयोगी सिप भएका सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने भन्ने चाहिँ नवौं उद्देश्य रहेको छ। दशौं उद्देश्य, नेपाली मौलिक कला, संस्कृति, सौन्दर्य, आदर्श तथा वैशिष्ट्यहरूको संरक्षण, संवर्धन र विस्तारतर्फ अभिप्रेत भएका नेपालको इतिहास, भूगोलको ज्ञान भएका नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार गर्ने यो चाहिँ अर्को उद्देश्य रहेको छ। कला, संस्कृति, सौन्दर्य, आदर्श तथा वैशिष्ट्यहरूको संरक्षण यो चाहिँ मुख्य उद्देश्य। 11 उद्देश्य चाहिँ जलवायु परिवर्तन तथा प्राकृतिक एवं मानव सिर्जित प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने। अब जोखिम न्यूनीकरण र विपद व्यवस्थापन गर्न सक्ने सक्षम बनाउने अर्को उद्देश्य रहेको छ। भने अन्तिम उद्देश्य 12औं उद्देश्य साथीहरू, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने, मानव संसाधनको विकास गर्ने यो चाहिँ 12औं उद्देश्य रहेको छ। यसरी चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी साथीहरू हेरौँ प्रश्न नम्बर 11, यहाँ 10 भएको छ साथीहरू। प्रश्न नम्बर 11, प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता तलको मध्ये कुन हो भनिएको छ। प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता तलको मध्ये कुन हो? अप्सन ए सृजनात्मक सोचको विकास, अप्सन बी पोषणयुक्त खाना र स्वस्थकर बानी विकास, अप्सन सी वैयक्तिक सुरक्षाको उपाय र अवलम्बन र अप्सन डी माथिका सबै हुन् भनिएको छ। यसरी चारवटा विकल्पहरू दिएको छ। अब चारवटा विकल्पहरूमध्ये प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता तलको मध्ये कुन हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन डी माथिका सबै। सृजनात्मक सोचको विकास, पोषणयुक्त खाना र स्वस्थकर बानी विकास, वैयक्तिक सुरक्षाका उपायहरू अवलम्बन, यी तिनैवटा प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता भएका कारण अप्सन डी सही जवाब हुन्छ, माथिका सबै। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू दिएको छ। पहिलो सक्षमता सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, दोस्रो सक्षमता पोषणयुक्त खाना र स्वस्थकर बानी विकास, तेस्रो सक्षमता वैयक्तिक सुरक्षाका उपायहरू अवलम्बन, चौथो सक्षमता सरसफाई र सामाजिक बानी व्यवहारको अवलम्बन, पाँचौं सक्षमता सृजनात्मक सोचको विकास र छैटौं सक्षमता भाषिक तथा सञ्चार सिपको विकास। यसरी चाहिँ छवटा सक्षमताहरू दिएका छन्। अब प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमताहरू जम्मा जम्मी छवटा रहेका छन् र यसरी छवटा सक्षमताको बारेमा हामीले चाहिँ सरस्वती हेऱ्यौँ। याद गर्नुहोला है त साथीहरू, यसलाई सर्वाङ्गीण विकास, स्वस्थकर बानी, वैयक्तिक सुरक्षाको उपाय, सामाजिक बानी व्यवहारको अवलम्बन, सृजनात्मक सोचको विकास, भाषिक तथा सञ्चार सिपको विकास, यी प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू हुन् भन्ने कुरा ख्याल गर्नुहोला। अब हेरौँ प्रश्न नम्बर 12। प्रश्न नम्बर 12, आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमता देखाएको कुन हो भनिएको छ। अब आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमता देखाएको मध्ये कुन हो भनिएको छ। अप्सन ए वैज्ञानिक ज्ञान, तथ्य, सिद्धान्त र प्रविधिको समुचित प्रयोग, अप्सन बी देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास, अप्सन सी आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक प्रयोग र अप्सन डी कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास। यसरी चारवटा चाहिँ विकल्पहरू दिएको छ साथीहरू। अब यहाँ आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमता देखाएका मध्ये कुन हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस् र कमेन्ट गर्नुहोस् है त। हजुर, यहाँ आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमता देखाएको मध्ये कुन हो भन्ने प्रश्नमा अप्सन डी सही जवाब हुन्छ, कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास। यो चाहिँ आधारभूत शिक्षा